दर्शकबिन नमस्कार। आज हामी फिल्ड रिपोर्टिङको लागि घोराही उपनगरपालिका वार्ड नम्बर 16 तेरौटे भन्ने ठाउँमा आएका छौँ, जहाँ अहिले हामी द्रोपदा कुमारी लोहनी लक्ष्मीनारायण वृद्धाश्रममा आएको छौँ, जो यहाँ प्रवेशद्वार रहेको छ। देख्न सक्नुहुन्छ यहाँ कति आमा बुवाहरू बस्नुहुन्छ भनेर यहाँ नाम लिस्ट राखिएको छ। यो चाहिँ रह्यो ज्येष्ठ नागरिक सरोकार केन्द्रको नाम लिस्ट। यहाँहरू चाहिँ हुनुहुन्छ यहाँका वृद्धाश्रमका महान दानदाताहरू, जो कि यहाँ अहिलेसम्म फोटो पनि राखिएको छ। तपाईँको शुभ नाम चाहिँ के हो?
मेरो नाम भूपाल गिरी हो। म रिटायर्ड ब्याङ्कर छु। फेरि म रिटायर भएर ब्याङ्कबाट, नेपाल ब्याङ्कमा मेरो सर्भिस थियो।
हजुर
रिटायर भइसके पनि अनि म समाज सेवामा लागेको हो। त्योदेखि लागेको लागै छ अहिलेसम्म। हेरौँ अब सक्दासम्म सेवा गर्ने हो होइन।
हजुर। यहाँ यो वृद्धाश्रम कति सालमा चाहिँ स्थापना?
यो हाम्रो वृद्धाश्रम 2062 सालमा संस्था दर्ता भएर रहेको हो। अनि हामीले 64 सालमा एउटा ज्ञान महायज्ञ, श्रीमद् भागवत ज्ञान महायज्ञ लगायौँ। सुरुवात तीबाट 64 सालमा भयो। अनि त्यसपछि त्यसैको मूल हाम्रो दङ्गाली जनताहरूले दिएको सहयोगबाट र स्थानीय सरकारले दिएको सहयोगबाट यो हाम्रो जति पनि यहाँहरूको अगाडि छ संरचनाहरू, यो संरचनाहरू त्यही सहयोगबाट बनेको हो। र अहिलेसम्म अब 64देखि अहिलेसम्म करिब 100जनाभन्दा बढ्ता वृद्धहरू यहाँ बसिसक्नु भएको छ। कोही घरमै हामीले चाहिँ पुनर्मिलन गरायौँ परिवारसित, कोही चाहिँ आफ्नो देहावसान गर्नु हो यहीँबाट होइन। अहिले हामीसँग चाहिँ 12जना वृद्ध वृद्धाहरू हुनुहुन्छ। उहाँहरूलाई निःशुल्क खाना, बस्न र औषधि उपचार सम्पूर्ण प्रकारको सुविधा हामीले जनसहभागिताबाट जुटाएर गरिरहेका छौँ। र स्थानीय सरकार, नगरपालिका, वडाले पनि थोर बहुत, धेरै त हुँदैन तर थोर बहुतले चाहिँ कहीँ न कहीँबाट आएर यसरी चलिरहेको छ।
तर यहाँ बर्खायाममा त बहुत ख्याप्टी पुग्नु परे जस्तो छ त, यहाँ पुल पनि छैन।
हो, यसको विषयमा हामीले यहाँका माननीयज्यूहरूलाई, यहाँका हाम्रो क्षेत्रका दाङका नेताजीहरूलाई र मन्त्रीजीहरूलाई समेत हामीले यहाँ ल्याएर देखायौँ। यहाँ यो स्याहार खोला पूर्व साइडमा, यो आश्रमको पूर्व साइडमा स्याहार खोला छ। स्याहार खोलाले बर्खामा हिँड्नै नसकिने छ। त्यस कारणले हामी माथि 2 किलोमिटर 3 किलोमिटर माथिबाट आउनुपर्ने हुन्छ अटो भिलेजको लाइनबाट। यसको निकै लामो समयदेखि हामीले प्रयास गर्दा पनि हुन सकिरहेको छैन। आश्वासन चाहिँ दिन्छ है, प्रदेश सरकारबाट पनि आश्वासन पाइएको हो, केन्द्रबाट पनि आश्वासन पाइएको हो, तर अहिलेसम्म कसैले यसमा कसैको दृष्टि पुगेको छैन भनौँ न, अब होइन, दृष्टि पुगेको छैन। त्यस कारणले होला यसको समय आउला जस्तो लाग्छ मलाई, कुनै दिन नै होला जस्तो लाग्छ। तर यो निकै कठिन छ। अहिले तपाईँको अगाडि देखियो, बर्खा पछाडि हामीले अब जेसिबी लगाएर नर्मल हिसाबले यसो गाडीहरू यहाँसम्म उक्लिने, खोलैबाट उक्लिने व्यवस्था गरिराखेका छौँ। अब हेरौँ, हेर्दै जाउँ। अब सेवाको भावनाले कसैको मनमा चाहिँ दया जाग्यो र अब सरकारले अलिकति चाहिँ बजेटको व्यवस्था गर्यो भने कुनै बेला होला भन्ने आशावादी छौँ। जे होस्,
यहाँ कति महिला र कति पुरुष बस्नुहुन्छ?
अहिले हामीसँग 12जनामा 8जना महिला हुनुहुन्छ, 4जना पुरुष हुनुहुन्छ, 12जना हुनुहुन्छ अहिले।
भनेपछि यहाँ 12जना टोटल वृद्ध आमा बुवाहरू बस्नुहुन्छ।
हजुर, वृद्ध आमा बुवाहरू 12जना हुनुहुन्छ। अनि एउटा के अरे पुजारी बाबु हुनुहुन्छ, जसको यहाँ मन्दिरहरू तपाईँले देखियो पाञ्चाङ देवताहरूको मन्दिर छ। त्यो मन्दिरको नित्य पूजा हुन्छ, साँझ बिहान नित्य पूजा हुन्छ, उहाँ एकजना हुनुहुन्छ। अनि एकजना हाम्रो वृद्ध वृद्धाहरूलाई भोजनको व्यवस्था गर्ने भान्से एकजना हुनुहुन्छ। अनि हाम्रो यो सरसफाइ आदि इत्यादि गर्नलाई चाहिँ एकजना चाहिँ सरसफाइकर्ता स्टाफ हुनुहुन्छ। अहिले हामीसँग 3जना कर्मचारी भनौँ, सहयोगी समाजसेवी भनौँ।
हजुर
अब कर्मचारीदेखि हामीले कर्मचारी सरह तलब दिन सक्दैनौँ, एउटा सेवाको भावनाले उहाँहरूले यहाँ सेवा गरिराख्नु भएको छ।
हजुर
र हामीले हाम्रो कार्य समितिका साथीहरूलाई साप्ताहिक रूपमा उपस्थिति हरेकको ड्युटी दिएको छ। आइतबारदेखि शनिबारसम्म पालो लगाइदिएको छ, दिउँसोमा उहाँहरू हुनुहुन्छ। अरू बेलामा हाम्रो पुजारीले, अर्जुन पौडेल उहाँको नाउँ हो, उहाँले चाहिँ हेरिदिनुहुन्छ।
हजुर। यहाँ भनेपछि साँझ बिहान भजन कीर्तन नि हुन्छ?
हुन्छ, बिहानमा भजन कीर्तन, साँझमा बुढाबुढीहरू अलिकति खाइसकेपछि मन्दिरमा जान सक्दैनन्।
हजुर।
बिहानमा हरेक दिन नित्य चाहिँ भजन कीर्तन हुन्छ।
अरू यहाँ चाहिँ घुम्नलाई बाहिर जान मिल्छ कि मिल्दैन अरूलाई, वृद्ध आमा बुवाहरूलाई?
यहाँबाट हामीले दाङको धार्मिक स्थलहरूमा बुढाबुढीहरूलाई र चाडपर्वको बेलामा भ्रमण गराउँछौँ, दर्शन गराउँछौँ।
हजुर
जस्तो अम्बिकेश्वरी भयो, हाम्रो धारपानी शिव मन्दिर भयो, वराह क्षेत्र भयो होइन, यस्ता खास खास नजिकका उहाँहरू सक्ने ठाउँमा हामीले उहाँहरूलाई दर्शन गराउने गरेका छौँ।
हजुर हजुर।
बाहिरबाट बरु अवलोकन गर्न यहाँ यसो चाहिँ टिकटक बनाउन भाइ बहिनीहरू आइराख्नुहुन्छ। अनि दाताहरू पनि कसैले दाल चामल आदि इत्यादि लिएर आउनुहुन्छ। हरेक दिन चाहिँ एक दुईजना एक दुईजना कोही फलफुल लिएर आउनुहुन्छ। एकदम समाजसेवामा सबैको नजर गएको छ यहाँ।
तपाईँको यहाँ कार्यकाल चाहिँ कति त्यो हो?
यो कार्यकाल हाम्रो 4 वर्ष हो, 3 वर्ष नि, 3 वर्ष हो है।
हजुर हजुर
म त स्थापना कालदेखि छु, संस्थापक सचिव सुरुदेखि, त्यसपछि वरिष्ठ उपाध्यक्ष भएर अहिले मेरो यो तेस्रो कार्यकाल चलिरहेछ अध्यक्षको।
हजुर हजुर
संस्थापना कालदेखि मैले 62 सालदेखि नै यसको चाहिँ मैले नेतृत्व हेर्ने काम मैले गरिरहेको छु। उहाँ हाम्रो सचिवजी हुनुहुन्छ।
हजुर। दर्शकबिन, तपाईँहरू देख्न सक्नुहुन्छ यहाँ वृद्ध आमा बुवाहरू बस्ने भवन रहेको छ, जो कि यता साइडमा रहेको छ। आमा, तपाईँसँग के कुरा सोध्न मिल्छ?
मिल्छ अब।
तपाईँ यहाँको कति वर्ष भयो?
3 वर्ष हुन्छन् बाबु जेठ।
यहाँ कति मानिस बस्नुहुन्छ आमा बुवा?
10-12 जना छन् कि क्या बाबु, 10-12 जना।
ए, थाहा छैन त्यसो भए।
अँ नै छन्, निम्था मलाई।
अनि यहाँ अरू के गर्नुपर्छ? यहाँ खानपिन कस्तो छ?
राम्रो छ बाबु, राम्रो छ, सक्कल छ, खानापिना सध्य छ।
अनि हजुरको पुरानो घर चाहिँ कहाँ हो?
पछ्यौँ बागमारे।
पखमा?
अँ पछ्यौँ।
त्यो भने तपाईँलाई थाहा भएन नि यहाँ कति मान्छे बस्छ?
अँ मान्छे धेरै बस्ने, मलाई त्यो त ध्यान छैन बाबु।
तपाईँको शुभ नाम के हो?
मेरो नाम अर्जुन पौडेल। मेरो घर ठेगाना, स्थायी ठेगाना चाहिँ प्युठान हो। यहाँ बसोबास गरेको घोराही-१६,तेरौटे भन्ने ठाउँ, ठाउँको नाम तेरौटे भन्छ।
अनि यो मन्दिर कहिले स्थापना भयो?
मन्दिर भन्दा पनि यो एउटा मन्दिर यो सबै स्थापना भनेको 2062 सालमा स्थापना भएको अरे। म चाहिँ त्यति नयाँ होइन, पहिलादेखिको अहिले होइन, पुरानो पुरानो भर्खरै म लगभग साल 6 महिना अगाडिदेखि यहाँ कार्यरत छु। यो स्थापना भएको चाहिँ यो 62 सालमा हो अरे।
हजुर
त्यसपछि अब यो मन्दिरको नामले भन्दा पनि यो त्यो जुन यो लक्ष्मीनारायण द्रोपदा लोहनी लक्ष्मीनारायण वृद्धा आश्रम भन्ने नाम छ, यो मन्दिरको नामबाट वृद्धा आश्रम खोलिएको छ।
हजुर हजुर।
यो मन्दिरको नामभन्दा बढी चाहिँ यो वृद्धाश्रमको नामले चाहिँ यो चलेको छ।
भनेपछि यहाँ साँझ बिहान भजन कीर्तन हुने गर्छ।
साँझ बिहान चाहिँ बुढाबुढीले अलिअलि हरेराम हरेराम गर्नुहुन्छ भजन कीर्तन, साँझ चाहिँ हुँदैन। अनि यहाँ धुपबत्ती चाहिँ नि यता पूजा आरती चाहिँ भइरहेको छ साँझ बिहान। भजन कीर्तन चाहिँ बिहानमा हुन्छ।
अनि भनेपछि यहाँ केही बाहिरका मानिस आएर केही पूजासुजा गर्न पाउँछन्?
पाइन्छ, एकदम पाइन्छ। बाहिरको मान्छे आएर पूजा गर्नु पाइन्छ। कुनै कार्यहरू गर्नु पर्यो जस्तो लक्ष्यवती भयो, चौरासी पूजा भयो, रुद्री पूजा, ग्रह शान्ति, सत्यनारायण, हरेक चिजहरू गर्नु पाइन्छ,
भनेपछि यहाँ सबै कुरा गर्न पाइने रहेछ।
सबै पाइन्छ।
अनि यहाँ चाहिँ तपाईँले बसेको कति भयो?
म बसेको धेरै भएको छैन, साल 6 महिना भयो।
भनेपछि तपाईँ नै हो?
म नयाँ नयाँ, पहिले एकजना सल्यानको साथी हुनुहुन्थ्यो, उहाँ चाहिँ कारणवश उहाँ गएको कारण चाहिँ म आएको, पुरानो भएको नयाँ।
हस्, धन्यवाद। अब हामी फिल्ड रिपोर्टिङबाट बिदा लिन चाहन्छौँ। सिधापत्र अनलाइन टिभी हेर्दै गर्नुहोला। हस् त, धन्यवाद।